नमस्कार सम्पूर्ण ज्योतिष प्रेमी महानुभावहरूमा। अहिले म यहाँहरूका लागि पात्रो हेर्ने, हाम्रो नेपालका पात्रो हेर्ने सजिलो तरिका लिएर उपस्थित भएको छु। पात्रो अर्थात् पञ्चाङ्ग कसरी हेर्ने भन्ने सामान्य मानिसहरूमा जिज्ञासा हुने गर्दछ र कतिपय मानिसहरूले पात्रो हेर्नका लागि सबै कुरा, पात्रोका सबै कुराहरूको जानकारी हुँदैन। कतिपय आवश्यक कुराहरू, सानोतिनो कुराहरू पनि जानकारी नहुँदाखेरि अरूसँग सोध्नुपर्ने यस्तो अप्ठ्यारो परिस्थिति आउँछ। अब पात्रो हेर्ने तरिका कसरी हेर्ने त मुख्य मुख्य कुराहरू भन्ने विषयमा मैले एउटा सानो भिडियो बनाएर यहाँ प्रस्तुत गरेको छु। पात्रो नेपालमा विभिन्न पात्रोहरू प्रकाशित हुन्छन्। यसमध्ये मैले यहाँ सूर्य पञ्चाङ्ग अगाडि राखेको छु। अब यहाँ चाहिँ नि तोयनाथको पञ्चाङ्ग, सूर्य पञ्चाङ्ग, नरनाथको पञ्चाङ्ग आदि नेपालमा अनेक पञ्चाङ्गहरू प्रकाशित हुन्छन्। लगभग सबै पञ्चाङ्गमा मुख्य मुख्य कुराहरू उही किसिमले प्रस्तुत गरिएका हुन्छन्। मैले यहाँ उदाहरणको रूपमा सूर्य पञ्चाङ्ग लिएको छु। यहाँहरूले जुनसुकै पञ्चाङ्ग लिए पनि हेर्ने तरिका लगभग उही हुन्छ। पञ्चाङ्ग निश्चित ठाउँलाई आधार मानेर बनाइएको हुन्छ। यो 2077 सालको सूर्य पञ्चाङ्ग हो। नेपालका पञ्चाङ्गहरू प्राय काठमाडौँलाई आधार मानेर बनाइएको हुन्छ। पञ्चाङ्गको बाहिरी पानामा विभिन्न तथ्यहरूबारे दिएको हुन्छ, जस्तो सृष्टिदेखि गताब्दा, कलिदेखिको गताब्दा, अयनांश, यो पात्रो गणनाका लागि काम लाग्ने कुराहरू हुन्। प्रमादी नाम संवत्सर, यो संवत्सरको नाम दिएको हुन्छ। हामीले वर्षभरि सङ्कल्प गर्दा कुनै चाहिँ नि तिथि, श्राद्ध, अरू विशेष विशेष कर्ममा सङ्कल्प गर्दा यो प्रमादी नाम संवत्सरे भनेर यसरी गर्ने संवत्सर पनि उल्लेख गर्ने चलन छ। त्यसपछि शालिवाहनीय साके शक सम्वत, यो चिनाहरू बनाउँदा काम लाग्ने भयो। इस्वी सम्वत, नेपाल सम्वत इत्यादि कुराहरू हुन्छ। र वर्षको राजा दिइन्छ यहाँ अगाडिपट्टि पात्रोमा वर्षको राजा बुध भनेर दिएको छ। वर्षको राजा भनेको यो 2077 साल अथवा यो चाहिँ नि संवत्सर परिवर्तन हुने यो तिथि अनुसार हुन्छ। वास्तवमा संवत्सर परिवर्तन त्यो चाहिँ नि चैत्र शुक्ल प्रतिपदाको दिन हुने, यो चाहिँ नि चैत्र शुक्ल प्रतिपदा चाहिँ नि बुधबार परेको हुनाले बुध चाहिँ यो वर्षभरिको राजा हुन्छ। र त्यसपछि वैशाख 1 गते अथवा सूर्य चाहिँ मीनबाट मेषमा प्रवेश गर्ने बेलामा जुन बार हुन्छ त्यो चाहिँ नि वर्षको मन्त्री हुन्छ। यहाँ चाहिँ चन्द्रमा अहिले सोमबार परेको थियो वैशाख 1 गते, त्यो सूर्य चाहिँ नि मीन राशिबाट मेष राशिमा पुग्ने बेलामा, त्यस भएर यहाँ मन्त्री चन्द्र भनेर भने हो। सोमबार भएको हुनाले चन्द्रमा मन्त्री भए। बुध राजा, चन्द्रमा मन्त्री। चन्द्र र बुधको भने चन्द्रमा पिता बुध पुत्रको सम्बन्ध हुन्छ। पुत्र चाहिँ राजा भयो, पिता चाहिँ मन्त्री भयो। अब यस्तो अवस्थामा के हुन्छ भनेदेखि छोरो चाहिँ राजा, बाउ चाहिँ मन्त्री हुँदाखेरि अलिकति अमिल्दो जस्तो अथवा कतिपय कुरामा अलि अमिल्दो, अप्ठ्यारो अथवा अलि चाहिँ नि केही नीति निर्माण निर्णय गर्ने बेलामा चाहिँ जम्मै आला गाँचो खालको हुने अथवा अस्वाभाविक हुने यस्तो किसिमको भन्ने फलहरू बताउँछन्। अब यसमातिर नजाउँ, यो धेरै कुरा यसको ऊ छ यसको। अब यसमा चाहिँ नि मन्त्री र राजा यस्तो चाहिँ नि वर्षै पछिको फरक फरक हुन सक्छ। अब यो शुभ ग्रह हुँदाखेरि अलि शुभै फल, अशुभ फल हुँदाखेरि, अशुभ ग्रह हुँदाखेरि अशुभ फल। अब यो यसमा धेरै कुराहरू हुन्छ। यो कुरो पात्रोको पहिलो पेजमा यसरी दिएको हुन्छ। अब पात्रो मुख्य चाहिँ हामीले पात्रो हेर्ने तरिका हो। यसमा चाहिँ नि अब यो सुरुकै यो वैशाख 2077 सालको वैशाख कृष्ण पक्षको बाट चाहिँ नि यो वैशाख 1 गतेदेखिको यो पात्रो हेर्ने तरिकामा यहाँ सुरुदेखिको म नमुनाको रूपमा यहाँ प्रस्तुत गर्दछु। यसमा अब पात्रोमा धेरै कुराहरू हुन्छ। अब सबै कुरा हामीलाई आवश्यकता पनि पर्दैन। मुख्य मुख्य रूपमा चाहिँ नि यहाँ अब पात्रोमा दिएको यो शक सम्वत, विक्रम सम्वत, यो कृष्ण पक्ष, शुक्ल पक्ष इत्यादि दिया हुन्छ। चौलागा भनेको यो नेवारी महिनाहरूको बारेमा दिया हुन्छ। नेपाल सम्वत, यो नेपाल सम्वतको बारेमा नि यहाँ दिया हुन्छ, विक्रम सम्वत दिया हुन्छ। त्यसपछि चाहिँ नि उत्तरायण दक्षिणायनको कुरा यहाँ लेखिया हुन्छ। अनि प्रमादी नाम संवत्सर, यो संवत्सरको नाम पनि दिया हुन्छ। अनि पापर्क्षाणी भनेर दिएको छ यहाँ। पापर्क्षाणी भने पापग्रह रहेका नक्षत्रहरू भने हुने। यी नक्षत्रहरूमा पापग्रह बसेका हुन्छ। पापग्रह भन्नाले सूर्य, विशेष गरी अब सूर्य, मङ्गल, शनि, राहु, केतु यिनै हुन् मुख्य पापग्रह। अब यी ग्रहहरू बसेको नक्षत्र चाहिँ नि पापग्रह बसेका नक्षत्र हुन्छ। त्यो बेला शुभ कर्म गर्न हुँदैन। ती नक्षत्र भएको दिनमा पापग्रह बसेका नक्षत्र भयो त्यो दिनमा चाहिँ शुभ कर्म गर्नु हुँदैन भन्ने चाहिँ एउटा ज्योतिषीय मान्यता छ। त्यस कारण पापर्क्षाणी भने पापग्रह रहेका नक्षत्रहरू भनेर यहाँ संक्षेपमा दिया हुन्छ यिनीहरू नक्षत्रको नाम। मु भनेको मूल, पुषा भने पूर्वाषाढा, उत्तराषाढा, श्रवण, अश्विनी भनेर यसरी पापग्रहको नक्षत्र दिएको छ। यो हामीले पात्रोमा हेर्न सक्छौँ। अनि त्यसपछि गएर चाहिँ नि अब गते, बार, तिथि, तिथिको घडीपल्ला पनि दिया हुन्छ, बजेसम्म पनि दिया हुन्छ। अब बजेसम्म दिँदाखेरि यहाँ कुरो बुझ्नुपर्छ के भनेदेखि तिथिमा बजेसम्म लेख्दाखेरि यहाँ 21 बजेर 52 मिनटसम्म भनेको छ। यो चाहिँ 21 बजे भने बेलुकाको 9 बजे, रातिको 9 बजेर 52 मिनट भने। अब कुनै कुनैमा 25 बजे भने हुन्छ। 25 बजे भने के त भन्ने कुरा आउँछ। 24 भने त 12 बजेलाई 0 बजे भन्ने हुन्छ। हाम्रो चाहिँ नि पाश्चात्य मतअनुसार 0 बजे भन्छन् 12लाई। त्यसपछि यहाँ त 25 बजे भन्ने देखायो। 25 बजे भने यहाँ रातको समय देखाउन खोज्या हो यो। हाम्रोमा के हुन्छ भने एउटा सूर्योदय भएपछि अर्को सूर्योदय नहुँदासम्मलाई त्यही दिन मानिन्छ। जस्तो अघिल्लो सूर्योदय पछि पछिल्लो सूर्योदय भएपछि पछिल्लो दिन मानियो, अघिल्लो सूर्योदय हुँदाखेरि अघिल्लै दिनबाट हिसाब हुने हुनाले यहाँ 25 बजे भनेर देखाएको यो चाहिँ नि यो 7 गतेको यहाँ हेर्न सक्छौँ हामीले, वैशाख 7 गते यो द्वादशी तिथि चाहिँ नि 50 घडी 25 बजेर 37 मिनट भनेर, 25 बजे भन्नाले यहाँ चाहिँ नि रातको 12 बजे भने 24 बजे, अनि 1 बजे भने 25 बजे, 25 बजेर 57 भने 1:57, रातको 1:57 भन्ने यसरी देखाएको। यो 25, 26, 27, 28, 29 सम्म हुन्छ। 29 बजेर 55 56 मिनट यस्तोसम्म हुनसक्छ यहाँ 29 बजेपछि। अनि त्यसपछिको चाहिँ फेरि अनि बिहानको 6 बजे भनेर यसरी देखाइन्छ। अनि त्यसपछि बिहानको हुँदाखेरि अब यसरी यो बजे दिँदाखेरि यस्तो किसिमले दिया हुन्छ। अब यो तिथिको चाहिँ नि समाप्ति हुने बेला चाहिँ नि यहाँ दिया हुन्छ। अब तिथि नै हो मुख्य हामीले हेर्नुपर्ने। तिथि चाहिँ नि यहाँ हामीले विभिन्न तरिकाले हेर्न सक्छौँ। यसलाई मैले अर्को कुराहरूमा पछि बताउने छु यसबारे। अब यहाँ मैले पहिले चाहिँ नि पञ्चाङ्ग भने के हो त, यो पञ्चाङ्ग भन्नेमा के के पर्छ यो कुराहरू यहाँ बताउन गइरहेको छु। अब यसमा चाहिँ नि पञ्चाङ्गमा त धेरै कुरा हुन्छन्, गते, बार, तिथि, नक्षत्र, योग, करण, दिनमान, सूर्योदय, अङ्ग्रेजी तारिख, अब धेरै कुराहरू हुन्छन्। तीमध्ये चाहिँ के भने मुख्य रूपमा चाहिँ नि पञ्चाङ्गमा हुनुपर्ने कुरो भनेको तिथि, बार, नक्षत्र, योग र करण, यी 5 चिज हुने हुनाले यसलाई पञ्चाङ्ग भने हो। 5 चिज, तिथि, बार, नक्षत्र, योग, करण, यति 5 चिज भएको हुनाले नै यसलाई पञ्चाङ्ग भने। अब नेपालीमा पात्रो पनि भन्ने चलन छ। अब आयो तिथि। तिथि भने के त भन्दाखेरि तिथि चाहिँ हाम्रो के हुन्छ भने औँसी तिथिमा सूर्य र चन्द्र एउटै राशि एउटै अंशमा हुन्छन्। त्यसपछि औँसी पछि अनि यो औँसीको भोलिपल्ट त औँसी सकिएपछि भनौँ न, सकिएपछि शुक्ल पक्ष लाग्छ। शुक्ल पक्षको प्रतिपदा, द्वितीय, तृतीय यसरी हुँदै जान्छ। अनि पूर्णिमा तिथि हुन्छ। पूर्णिमा पछि फेरि चाहिँ नि अनि भोलि पूर्णिमा सकिएपछि अनि कृष्ण पक्ष लाग्छ। कृष्ण पक्षको पनि प्रतिपदा, द्वितीय, तृतीय हुन्छ। यसरी जान्छ क्रम। अब त्यसमा चाहिँ औँसीमा सूर्य चन्द्र एउटै अंशमा हुन्छ। त्यसपछि सूर्यभन्दा चन्द्रमा तीव्र गतिमा चल्ने हुँदा लगभग हरेक 24 घण्टामा 12 अंशका दरले अगाडि पुग्छ। 12 अंश भनेको लगभग एउटा तिथि हो। यसरी एक दिनमा लगभग एउटा तिथिका हिसाबले अगाडि बढ्दै बढ्दै जान्छ। यसरी अब औँसीदेखि शुक्ल पक्ष हुँदै जाने र शुक्ल पक्षमा एक एक तिथि बढ्दै जाने एक दिनमा। त्यो हिसाबले जब सूर्यभन्दा चन्द्रमा 180 डिग्रीको अन्तरमा पुग्छ त्यसपछि पूर्णिमा तिथि हुन्छ। त्यसपछि दुवैको अन्तर घट्दै आउँछ। सूर्य र चन्द्रमाको अंशात्मक अन्तर बढ्ने क्रम शुक्ल पक्ष हो भने घट्ने क्रम कृष्ण पक्ष हो। शुक्ल पक्षको प्रतिपदादेखि कृष्ण पक्षको अमावस्यासम्मको अवधिलाई एक चान्द्रमास भनिन्छ, जसमा लगभग 27 दिन हुन्छ। अब यसपछि हामीले तिथि वृद्धि भनेको के हो भन्ने बुझ्नुपर्छ। एउटा तिथिको मान 54 घडीदेखि 65 घडीसम्म हुन सक्दछ र तिथिको प्रारम्भ दिउँसो अथवा राति जुनसुकै समयमा पनि हुन सक्दछ। एउटा सूर्योदयदेखि अर्को सूर्योदयको अन्तर भने 60 घडी मात्र हुन्छ। यसले गर्दा 60 घडीभन्दा लामो तिथिको प्रारम्भ सूर्योदय हुनुभन्दा थोरै समय पहिले भएको अवस्थामा त्यस तिथिको समाप्ति अर्को सूर्योदय भएपछि हुन पुग्छ। यसरी दुईवटा सूर्योदय भेट्ने तिथिलाई तिथि वृद्धि भनिन्छ। अब तिथि वृद्धिको उदाहरण यो 2077 सालको असार महिनाको पात्रोमा हामीले हेऱ्यौँ भनेदेखि असारको 1 गतेका दिन दशमी तिथि भनेको छ, अहोरात्र भनेको छ, पुरै दिन रात दशमी तिथि भयो। भोलिपल्ट पनि 2 गते पनि दशमी तिथि नै छ, 1 घडी 8 पलासम्म दशमी नै छ। यसरी यो तिथि वृद्धि भएको उदाहरण भयो। यसरी यो तिथि वृद्धि भएको चाहिँ नि 2 दिनसम्म, एउटै 3 दिनसम्म नै भनौँ न, अघिल्लो दिनदेखि भोलिपल्ट पर्सिपल्टसम्म यसरी एउटै तिथि भयो। तिथि वृद्धि भएको उदाहरण भयो। अब यसलाई हामीले यहाँ अलिक ठुलो बनाएर यहाँ पनि हेर्न सक्छौँ तिथि वृद्धि भएको। अब तिथि क्षय भनेको के हो भने कुनै तिथिको मान 60 घडीभन्दा कम हुँदा कहिलेकाहीँ एउटा सूर्योदय भएपछि तिथि सुरु भएर अर्को सूर्योदय अगाडि नै तिथि समाप्त हुन सक्दछ। यस्तो अवस्थालाई तिथि क्षय भनिन्छ। अब तिथि क्षय र तिथि वृद्धि भएका दिनमा शुभ कर्म गर्नु हुँदैन भन्ने ज्योतिषीय मान्यता छ। अब तिथि क्षयको उदाहरण यहाँ चाहिँ हामीले 2077 सालको आषाढ शुक्ल पक्षको पात्रोमा हेऱ्यौँ भनेदेखि यो असार 12 गतेका दिन चाहिँ नि पञ्चमी तिथि भने 5 पञ्चमी तिथि भनेको छ अनि 7 भनेको छ, षष्ठी तिथि चाहिँ नि यहाँ क्षय भयो। अब यो कसरी भयो त भनेदेखि यसलाई अलिक ठुलो बनाएर यहाँ हेर्न सकिन्छ। जस्तो चाहिँ नि यो 12 गते पञ्चमी तिथि 4 घडी 21 पलासम्म पञ्चमी भयो। सूर्योदय भएपछि 6 बजेर 56 मिनटसम्म सूर्योदय त्यो दिनको छ, 5 बजेर 12 मिनट 6:56 मिनट सूर्योदय पछि पञ्चमी नै रह्यो। त्यसपछि षष्ठी तिथि लाग्यो। षष्ठी तिथि चाहिँ नि भोलिपल्टको सूर्योदय हुनुभन्दा अगाडि नै सकियो, त्यसकारण यो तिथि क्षय भयो। अब त्यसपछि बार भनेको के हो भन्ने बुझ्नुपर्छ। बार चाहिँ अब आइतबारदेखि शनिबारसम्म हामीले अब जानेकै बुझेकै कुरा हो। हिन्दू ज्योतिषशास्त्र अनुसार एउटा सूर्योदयदेखि अर्को सूर्योदयसम्म अर्थात् एक सौर दिनसम्म एउटै बार रहन्छ। पाश्चात्य मतमा रातको 12 बजेपछि नयाँ बार प्रारम्भ हुन्छ। बारको क्रम कसरी, आइतबारपछि सोमबार, सोमबारपछि मङ्गलबार कसरी त यो, किन आइतबारपछि मङ्गलबार भएन, सोमबार नै किन भयो भन्ने कुरा आउन सक्छ। त्यसमा चाहिँ के छ भने पृथ्वीबाट सबैभन्दा टाढा शनि कक्षा छ, त्यसपछि क्रमशः नजिक नजिक हुँदै गुरु, मङ्गल, सूर्य, शुक्र, बुध र चन्द्रमाको कक्षा रहेका छन्। बारको क्रम निर्धारण गर्दा शनिबाट चौथो कक्षामा पर्ने रविलाई पहिलो बार, त्यसपछि चौथो चन्द्रमालाई दोस्रो बार एवं क्रमले चाहिँ नि बारहरू निर्धारण हुन्छ। हामीले यो चक्रबाट हेर्न सक्छौँ। बारको क्रम पृथ्वीबाट सबैभन्दा टाढा शनि, शनिदेखि चौथोलाई पहिलो माने, 1 2 3 चौथो सूर्यबार पहिलो बार भयो, त्यसपछि चौथो 1 2 3 4 चन्द्रबार दोस्रो, यसपछि चौथो 1 2 3 4 मङ्गलबार तेस्रो एवं क्रमले चाहिँ हुने भयो बार। अब नक्षत्र भने के हो भन्ने कुरो आउँछ। नक्षत्र भने ताराहरूको समूह हो। अश्विनी, भरणी आदि 27 नक्षत्र छन्। त्यो चाहिँ क्रान्ति वृत्तको वरिपरि भ्रमण गर्दछन्। यसमा चाहिँ नक्षत्र राशि चाहिँ नि सँगसँगै बुझ्नुपर्छ। 27 नक्षत्रलाई 12 राशिमा राख्ने चलन छ। अब चाहिँ नि त्यो 27 नक्षत्रको एउटा चक्र पार गर्नलाई चन्द्रमालाई 27 दिन लाग्दछ। यसलाई नक्षत्र महिना वा चान्द्रमास भनिन्छ। 360 अंशको एक चक्रलाई नक्षत्र सङ्ख्या 27ले भाग गर्दा भागफल 13 अंश 20 कला आउँछ। त्यसैले एक नक्षत्रको मान 13 अंश 20 कला हुन्छ। 27 नक्षत्रका अतिरिक्त अभिजित नामको नक्षत्र पनि छ, जसले उत्तराषाढा र श्रवणका केही अंश मात्र लिने हुँदा अभिजित नक्षत्रको छुट्टै अस्तित्व छैन। अब नक्षत्रको हामीले यहाँ हेर्न सक्छौँ, आकार जस्तै गरेर दिएको छ नक्षत्रलाई, राशिलाई पनि राशि जस्तो चाहिँ मेष भनेको भेडोको, वृष भनेको चाहिँ बयल को चाहिँ भयो, अनिखेर मिथुन भनेको जोडी जोडी चाहिँ नि मानिसहरू भए, दम्पति भनौँ। अनि यसै गरी चाहिँ नि अब यता नक्षत्रहरूलाई पनि दिएको छ। अश्विनी यो घोडाको टाउको जस्तो, भरणी, कृत्तिका, रोहिणी, मृगशिरा मृगको शिर जस्तो, यस्तै किसिमले 27 नक्षत्रको यसरी दिएको छ। पात्रोमा अब नक्षत्र हेर्ने चाहिँ के छ भने पात्रोमा यहाँ नक्षत्र भनेर दिया हुन्छ, छोटकरीमा दिया हुन्छ, मूलम, पूर्वाषाढा, उत्तराषाढा भनेर यसरी दिया छ। यसको चाहिँ घडीपला पनि दिन्छ अनि बजेसम्म पनि दिया हुन्छ। यसरी नक्षत्र हामीले पात्रोबाट सजिलैसँग हेर्न सक्दछौँ। नक्षत्रको चाहिँ नि अब चरण हुन्छ, 4 चरण हुन्छ प्रत्येक नक्षत्रको। त्यसको चाहिँ नाम अक्षर पनि हुन्छ। अश्विनीलाई चुचे चोला, भरणी लिलु लेलो। अब यो जन्मेको मान्छेको नाम राख्दाखेरि यही अक्षर नाम पहिलो अक्षरबाट चाहिँ राखिन्छ। जस्तो चाहिँ नि पुरा फाल्गुनीको पहिलो चरणमा जन्म्यो भने मोदनाथ, हैन, चित्राको पहिलो उसमा जन्म्यो भने प्रेमकुमारी, प्रेमप्रसाद, यस्तो नाम राख्ने चलन छ। अब नक्षत्रलाई राशिमा पनि यसरी बदल्न सकिन्छ, यो पनि चक्रबाट हामीले हेर्न सक्दछौँ। अब नक्षत्रपछि अब योग, योग भने के? योगको अर्थ जोड हो। अब विष्कम्भ आदि र आनन्द आदि गरेर चाहिँ नि दुई किसिमका योग छन्। विष्कम्भ आदि योग 27वटा छन्, क्रमैसँग चाहिँ नि यी योगहरू निर्धारण हुन्छन्। योग अब सूर्य र चन्द्रमाको स्पष्ट राशि आदिको जोडबाट यो योगको चाहिँ नि निकालिन्छ। निकालेर 27वटा चाहिँ नि योगहरू दिएको हुन्छन्। अनि आनन्द आदि योग चाहिँ नि 28वटा छ। यो चाहिँ अब यसको गणना फेरि यो बार र नक्षत्रको संयोगबाट छुट्टै किसिमले गणना गरिन्छ। यो चाहिँ अब जहिले पनि पर्न सक्छ। जस्तै 2077 साल असार 1 गते सोमबार रेवती नक्षत्र परेको छ। सोमबार मृगशिराबाट गन्दा रेवती 24औं नक्षत्र परेकोले मातङ्ग नामको यो 24औं योग मातङ्ग पर्यो। यही अनुसार अब योगहरू गनेर पात्रोमा राख्ने चलन छ। अब पात्रोमा योग चाहिँ नि यो आनन्दादि योग यहाँ अगाडिपट्टि दिया हुन्छ, साध्य, शुभ, शुक्ल, ब्रह्मा, ऐन्द्र भनेर यसरी घडीपल्लामा दिया हुन्छ। विष्कम्भादि योग त्यसपछि चाहिँ नि यहाँ करणपछि यो विष्कम्भादि योगहरू दिएको हुन्छ। यो चाहिँ अब जुनसुकै बेला जहिले पनि पर्न सक्छ। यो योगहरू यो गनेर निकाल्नुपर्छ। यो विष्कम्भादि योग चाहिँ रोलैसँग हुन्छ, आनन्दादि योग चाहिँ अब यो रोलसँग हुँदैन। अब आयो करण। करण भनेको चाहिँ नि तिथिको आधा भागलाई करण भनिन्छ। तिथिलाई बराबर दुई भागमा विभाजन गर्दा पहिलो भाग एउटा र दोस्रो भाग अर्को करण हुन्छ। चर र स्थिर दुई किसिमका करण भए। बब, बालव, कौलव, तैतिल, गर, वणिज र विष्टि अथवा भद्रकरण, यो चाहिँ चर भयो 7 किसिमका। शकुनी, चतुष्पाद, नाग र किंस्तुघ्न गरी 4 स्थिरकरण हुन्। कृष्ण पक्षको चतुर्दशीको उत्तरार्धबाट क्रमशः शकुनी आदि स्थिरकरण हुन्छ। 4वटा स्थिरकरण पछि शुक्ल पक्ष प्रतिपदाको उत्तरार्धबाट क्रमशः बब आदि चरकरण हुन्छन्। अब करणको पनि यहाँ पात्रोमा दिया हुन्छ यसरी तैतिल, गर, वणिज, विष्टि, बब, यसरी चाहिँ विष्टिकरण भद्रा यहाँ चाहिँ नि वणिज पछि विष्टिकरण आउँछ। यहाँ भद्राको भद्रा भनेको 21 9 बजेपछि भने बेलुका 9 बजेर 9 नै मिनट पछि चाहिँ नि भद्राकरण सुरु भयो। भोलिपल्ट 9 बजेर 21 मिनटसम्म फेरि यो भद्रा रह्यो। भद्राको यसरी पात्रोमा दिया हुन्छ। अब यहाँ करणको मुख्य प्रयोजन चाहिँ यो भद्रा पत्ता लगाउने, विष्टिकरण अथवा भद्रा पत्ता लगाउने। भद्रामा शुभ कर्म चाहिँ गरिँदैन, तर अशुभ कर्महरू केही चाहिँ नि अलि मारण मोहन, शत्रुमा आक्रमण यस्ता काम चाहिँ भद्राकरणमा गर्ने चाहिँ नि ज्योतिषीय मान्यता छ। अब यो बाहेक पञ्चाङ्गमा अन्य धेरै कुराहरू छन्। यिनको चाहिँ अब हामीले यो पञ्चाङ्ग अध्ययन गर्दै गर्दाखेरि थाहा हुन्छ। अब पञ्चाङ्गमा अब मुख्य चाहिँ नि के भनेदेखि हामीले बुझ्नुपर्ने यो पञ्चकहरू कहिले पर्छ, धनिष्ठादेखि चाहिँ नि धनिष्ठाको उत्तरार्धदेखि रेवती नक्षत्रसम्मलाई पञ्चक भनिन्छ। पञ्चकमा चाहिँ नि मरण भयो भने त्यसको 5 गुणा ऊ हुन्छ, फल फल प्राप्त हुन्छ अथवा एकजनाको मरणमा आफ्नो वरिपरिका आफ्नो उसमा चाहिँ नि वंशमा 5 जनासम्मको चाहिँ नि मरण हुन सक्छ, अशुभ हुन्छ भनेर पञ्चकको मरणलाई चाहिँ नि अशुभ मानिन्छ। त्यसको विशेष विधि गर्ने चलन छ। पञ्चक पत्ता लगाउन पनि यहाँ पात्रोबाट सकिन्छ। जस्तो उदाहरणको लागि 2077 साल पौष शुक्ल पक्षको पानामा हामीले पात्रोमा हेऱ्यौँ भने यो धनिष्ठा नक्षत्रको उत्तरार्ध भनेको यहाँ धनिष्ठा पञ्चक प्रारम्भ 18 बजेर 25 मिनटबाट भनेको छ। यो भनेको धनिष्ठा नक्षत्र त्यो बिहानैदेखि सुरु भएको छ, त्यो बिहानैदेखि सुरु भएर अनि पञ्चकको प्रारम्भ चाहिँ धनिष्ठाको उत्तरार्धबाट हुने हुनाले बेलुका 6 बजेर 25 मिनटबाट धनिष्ठा पञ्चक प्रारम्भ भयो। अब रेवती नक्षत्रसम्म पञ्चक रहने हुँदा रेवती नक्षत्र चाहिँ 16 घडी 8 पला अर्थात् यो 7 गतेको चाहिँ नि 13 बजेर 24 मिनटसम्म रेवती छ। यहाँ 13 बजेर चाहिँ नि अब यहाँबाट हामीले यो धनिष्ठा पञ्चक समाप्ति 13 बजेर 24 मिनटसम्म भनेर यहाँ लेखिया देखिन्छ। अब यसबाहेक पञ्चाङ्गमा अरू धेरै कुराहरू हामीले बुझ्न सक्छौँ। यो महिनाहरूको हाम्रो महिनाको नाम पनि यो नक्षत्रको नामबाट राखिया हुन्छ। यो लगभग यो महिनाको पूर्णिमा तिथिमा त्यही नक्षत्र पर्या हुन्छ। जस्तो चाहिँ तिष्य अथवा पुष्य नक्षत्रबाट पुष, यसको एक दुई नक्षत्र तलमाथि पर्न सक्छ कहिलेकाहीँ, तर पुष्य अथवा तिष्य, पुष्य नक्षत्र पुष, मघाबाट माघ, पूर्व फाल्गुनी उत्तर फाल्गुनीबाट फागुन, चित्राबाट चैत, विशाखाबाट वैशाख, ज्येष्ठबाट जेठ, पूर्वाषाढा उत्तराषाढा आषाढ, यस्तो महिनाको नाम श्रवणबाट श्रावण, पूर्वभाद्र उत्तरभाद्रबाट भदौ, अश्विनीबाट आश्विन, कृत्तिकाबाट कार्तिक, यसरी चाहिँ नि नामहरू चाहिँ नि यो के अरे महिनाको नाम पनि राखिएको छ। यस्तो धेरै कुराहरू हामीले ज्योतिषमा पत्ता लाग्न सक्छौँ यो पात्रोबाट हेरेर र पात्रो अध्ययन गर्दै जाँदाखेरि यी कुराहरू पत्ता लाग्न सक्छन्। यस्तो पात्रोको बारेमा अरू थप जानकारीहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई बिदा पाऊँ। धन्यवाद।